77। निलिमा र अशेष देवमणिका छोराहरूलाई आफूसित इस्ट ल्यान्सिङ लान गाडीमा बसेका मात्र थिए। गाडीको रेडियोले एउटा नमिठो समाचार प्रसारित गर्यो। गाडीको झ्याल बाहिर उभिएर बिदा गर्न बसेका दाजुभाउजूले अर्थपूर्ण हेराहेर गरे। जुल्फिकार अली भुट्टो त्यसरी पाकिस्तानमा झ्यालखानमै झुन्ड्याइनु प्रजातन्त्र नै झुन्ड्याएको मान्नुपर्छ अशेषजी, देवमणिले भन्यो। प्रधानमन्त्री भुट्टो पाकिस्तानको प्रजातन्त्रका प्रवर्तक नभए पनि प्रेरणा त अवश्य नै हुन्, अशेषले भन्यो। जियाउल हकले प्रजातन्त्रवादी प्रधानमन्त्रीलाई मारी नै हाल्ने आँट चाहिँ नगर्नुपर्ने नि सान्दाई, निलिमा चुकचुकाए। तानाशाही शासकको आँट डरलाग्दै हुन्छ निलु, कविता बोली। त्यत्रो जननेतालाई मारी नै दियो त्यसले। पाकिस्तानको इतिहासमा कालो मोसो पोतियो, देवमणिले भन्यो। त्यस मुलुकमा प्रजातन्त्रले अब 25 वर्षपछि सर्नु पर्यो। समस्त विश्वकै जनतन्त्रमाथि यस घृणित प्रहारको प्रभाव पर्ने भयो नै, कविताले टिप्पणी गरी। बहिनी र ज्वाइँलाई बिदा गरेर देवमणि र कविता सिकागोतिर लागे। रत्नप्रकाश मल्लको काँधमा चढेर उनीहरू उत्तर पश्चिमी अमेरिकाको वासिङटन राज्यस्थित सियाटल टाकीमा अन्तर्राष्ट्रिय वायु बिसौनीमा बिसाई त्यहाँबाट पश्चिम क्यानाडाको याल्बर्टा राज्यस्थित एडमन्टन पुगे। मध्य वसन्त ऋतुको मगमगाउँदो वातावरणमा सम्पूर्ण एडमन्टन कविताहरूको स्वागतमा रमाइलो न रमाइलो देखिरहेको थियो। अघिल्लै साँझ कविताले कामिनीलाई फोन गरेर सारा कुराहरू सुनाइसकेकी थिए। मणिरत्न शाक्य गाडी लिएर वायु बिसौनीमा देवमणिहरूलाई लिन आयो। रत्नप्रकाश मल्ल पनि रुन्ची अनुहार लगाएर त्यसै गाडीमा बस्यो। मणिरत्न शाक्यको बैठकमा पस्ने बित्तिकै रत्नप्रकाश मल्ल कामिनीका दुवै गोडा समात्न खोप्थ्यो। सोफामा वासिङटन डिसी स्थित लिङ्कनको मूर्तिको शैलीमा चपक्क बसेकी कामिनीका घुँडामुन्तिर दुवै पिँडौलाहरूलाई गङ्गटाले जसो समातेर घ्वाँ घ्वाँ रोयो भूतपूर्व पतिदेव। कामिनी, हिँड घर जाउँ, तिमी बिना म एकैछिन पनि बाँच्न सक्दिनँ। मेरो शिरकी सिउर हौ तिमी, मुटुकी धुकधुकी हौ तिमी र मेरो शरीरकी आत्मा हौ तिमी। तपाईँ हिजोलाई समात्ने सल्लाह दिनुहुन्छ, अस्तिलाई अँगाल्ने आशा गर्नुहुन्छ र भूतमा झुन्डिने भरोसा राख्नुहुन्छ। तपाईँ नै भन्नुहोस् त, बगिसकेको पानी कसरी नबग्न सक्छ? बोलिसकेको वचन कसरी नबोलिन सक्छ? बितिसकेको मौका कसरी नबित्न सक्छ? कामिनी चङ्किए। भूतको त के कुरो, वर्तमानमा पनि तिमी मेरै हृदयकी रानी हौ। वर्तमानको त के कुरो, भविष्यमा पनि तिमी मेरै जीवनकी सङ्गिनी हो। भूत, वर्तमान र भविष्यको त के कुरो, अनन्त अनन्तकालकी तिमी मेरो चेतना हौ। त्यस चेतनाकी तिमी खानी हौ र त्यस खानीकी तिमी आत्मा हौ। कामिनी, यसरी तिमीलाई क्यानाडा हेर्ने रहर रहेछ, म पुर्याइदिइहाल्थेँ। तिमीले आफ्नो इच्छा मलाई चुहाएकी मात्र भए तिमी मारिहत्थे म जे पनि पुरा गरिदिइहाल्थेँ। यसरी मलाई एक वचनसम्म पनि नभनी एक्लै आइरहनु पर्थ्यो र अब जे हुनु भइगयो, जाउँ घरतिर। म तिम्रै इसारामा नाच्नेछु, तिम्रै आदेशमा चल्नेछु र तिम्रै इच्छामा बाँच्नेछु। अत्यन्त विनीत भावले देवीको आराधना गर्दै रत्नप्रकाशले वर माग्यो। कामिनी क्रोधले दारा कट्काउँदै काली जस्तै प्रचण्ड भए। मौकाहरू दिएकी थिएँ मैले, खेर फाल्नुभयो तपाईँले। साथ दिएकी थिएँ मैले, पन्छाउनु भयो तपाईँले। मुटु सुम्पिएकी थिएँ मैले, फुटाइदिनु भयो तपाईँले। के स्वास्नीको रूपमा मलाई कहिले हेर्नुभयो तपाईँले? के किनेकी कमारी भन्दा पर मलाई कहिले ठान्नुभयो तपाईँले? के भात पकाइदिने भान्सेनी र ओछ्यान भएर सुतिदिने लम्पतभन्दा बढी मलाई कहिले मान्नुभयो तपाईँले? बडो घुमाउँथे रे, मैले इच्छा चुहाउनु मात्र पर्थ्यो रे र मेरो रहर पुर्याइदिन्थे रे। त्यत्तिका वर्ष सिकागो बस्यौँ, सियर्स टावरसम्म पनि लानुभयो मलाई तपाईँले। विज्ञान र उद्योगको म्युजियमसम्म पनि देखाउनु भयो मलाई तपाईँले र मिसिगन तालको किनारसम्म पनि घुमाउनु भयो मलाई तपाईँले। काममा व्यस्त हुनाले मैले तिमीलाई घुमाउन सकिनँ भन्दैमा यसरी नरुसाउन कामिनी। अब म तिमीलाई हृदयकी रानी बनाएर राख्नेछु। तिमी मेरी देवी हौ। देवीले दया बर्साउनुपर्छ, माया बर्साउनुपर्छ, रत्नप्रकाशले कामिनीका पाउमा शिर राख्दै भन्यो। थुत्त पाउ झिक्दै कामिनीले घृणाले ओठ बटार्दै भन्यो, परपुरुषसित पहिले हिँडिसकी पुरानी पत्नीसित यसरी पसारा पर्ने पानी हान्ने पुरुषलाई कुन नारीले आदर गर्ली? जुठी भइसकेँ म, अर्कैसित लागिसकेँ म र अर्कै जीवनमा जन्मिसकेँ म। जुठो पुरो खान्छु भन्न घिन लाग्दैन तपाईँ जस्ता दन्त्य कथाका राजकुमारलाई? जारी गरेर कसैले 3-3 महिना राखिसकेकी जोइका अगाडि घुँडा टेकेर जीवनको भिक्षा माग्न लाज लाग्दैन तपाईँलाई? तपाईँ जस्ता भूतपूर्व कथाका मल्लकुमारलाई? म हरण गरेकी सीता भए खोज्न आउन सक्नु पर्थ्यो तपाईँ राम जस्तै बाँदर सेना लिएर। यसरी जारकै अगाडि रुन सुहाउँछ तपाईँलाई, तपाईँ जस्ता पुराणका रघुकुमारलाई? तिमी 3 महिना अरूसित भए पनि मलाई कुनै ईर्ष्या छैन, किनभने तिम्रो मन मेरो छातीभित्र सुरक्षित छ। यी 3 महिना हामी छुट्टिएर बस्नु पर्यो भन्दैमा तिमी मसित यसरी किन सधैँ तादिन खोज्छौ? कामिनी, यी 3 महिनालाई तिमी पनि बिर्स र म पनि बिर्सन्छु। कामिनीले बिचमा कुरा काटी। यस्ता निर्विवेकी र नीच कुराले फुरुङ्ग पर्ने नारी म होइन। तपाईँले एक डाडु पानी तताई त्यसैमा डुबेर मरे हुन्छ। मसित त्यो निर्वीर्य अनुहार देखाउन अब मेरो अगाडि आउने काम पनि छैन।
गङ्गटे समयबाट घोडा तकतकाउँदै कामिनी उठी र कविताहरूसित फर्केर भन्न थाली, पुरुषको मुखाकृति लिएर यस्ता बाख्राहरू पनि जन्मदा रहेछन् कविता। बाख्राको व्यवहारले गर्दा त्यति टाढाबाट आएका आफ्ना प्रिय पाहुनाहरूको स्वागतसम्म पनि गर्न पाइन। कवितालाई समातेर कामिनीले अर्को कोठामा लगी। देवमणि पनि पछि लाग्यो। यसै मौकामा रत्नप्रकाशले मणिरत्नसित हात जोड्यो। मणिरत्नज्यू, मेरी श्रीमती मलाई फर्काइदिनुहोस्, ठुलो धर्म हुन्छ। कामिनीलाई मैले निर्जीव खेलाउन जस्ती वस्तु या लेनदेनको सम्पत्ति मानेको छैन। उसको स्वतन्त्र अस्तित्व छ र ऊ मनुष्य हो। जीवनसाथी रोज्ने हक उसैको हो। उसले तपाईँसित जान्न भनेर सफासित भनिसकेपछि अब मसित लबस्तोरो भएर के माग्नुहुन्छ? तपाईँ बाबुले जन्माएको छोरो हुनुहुन्छ भने र तपाईँका शरीरमा जिउँदो रगत बग्छ भने तपाईँ तुरन्तै यस घरबाट निस्केर गइहाल्नुहोस्। लाज शरम पचाएर जारसित जोही फकाइ माग्ने रुन्चे भएर के मुख देखाउनुहुन्छ?